टुङटुङ झऱ्यो त आँप त। घरबाट निस्केर मात्रै यहाँ बाहिरतिर निस्क्यो भने यस्तो यस्तो खानेकुराहरू खानु पाइन्छ साथीहरू आफ्नो। हेर्दा काँचो काँचो देख्दै होला होइन साथीहरू, तर यो आँप देखाउँछु हजुरहरूलाई यहाँनिर पाकेको छ भनेर चाहिँ प्रुफको लागि। यस्तो दामी छ, एउटा किरा पनि लागेको थिएन। अब अर्कोपट्टि हेरौँ है त कस्तो छ। मैले क्यामेरा हल्लाउनु हुँदैन। अगाडि अगाडि मेरो छोरा र मेरो दिदीको छोरा जाँदैछ हिँड्दै। ए साथीहरू, हाम्रो घर गाउँ यस्तै छ है। मौसम चाहिँ एकदम ठन्डा ठन्डा भइरहेछ, भर्खर पानी परेर रोकिरहेछ साथीहरू। म चाहिँ जाँदैछु यहाँनिर आँप खानुको लागि। अब के गर्नु, आफ्नो घरमा नभएपछि यसरी खोजी खोजी खानु पर्दो रहेछ, हाम्रोमा छैन। फेरि दिदीको घरमा चाहिँ मिठो खाले आँप छ क्या, त्यही भएर चाहिँ मेरो छोराले हिजो लिएर आएको थियो यहाँनिर, दिदीको छोराले उसको घरबाट। अनि मिठो लागेर पल्केर फेरि म आँप टिप्न जाँदैछु। हिजो भर्खरै टिपेर ल्याएको, अब आज पाकेको छ कि छैन हेरौँ है त। अब पाकेको छ भने लिएर आउँछु, छैन भने पनि काँचै पनि लिएर आउँछु। काँचै पनि अब त पाक्ने सिजन आयो, अब त पाक्छ, काँचै लिएर राख्छु, गुलियो भइहाल्छ। अब सिजन हो नि त यो त, काँचै पनि पाक्छ गुम्साउँदाखेरि। बिस्तारै बिस्तारै। कालु यता हेर त बाबा। ए आमै, कहाँ गएको? ठुलो मामको घर? जानु यता हेरे बाबा, हामी कहाँ गएको अरे? ठुलो मामाको घर गएको घुम्न? ए होइन गएको होइन? ए मेरो त होइन गएको भन्छ त बाबा। छोरा तपाईँ गाडीमा पनि के भयो? गाडीमा पनि नअडिनु भइसक्यो हौ, छिप्पिएर केही छैन। हेर त पछाडि फर्केर। अबि बुङ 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 कता उभिएको हौ? ओइ कालु सानो, यता त्यसो गर्नु हुँदैन। ओइ कालु
उसलाई डरै छैन।
के हो पारा? हेर त पछाडि फर्केर अहिले लड्नुलाई। फाइनली म चाहिँ यहाँनिर मेरो दिदीको घर आइसकेँ आँप खानुको लागि साथीहरू। अब के गर्नु, यहाँनिर मेरो दिदी भेना त हुनुहुन्न, भेना ट्रिटमेन्ट गर्नुको लागि बेङ्गलोर जानुभएको छ अहिले यहाँनिर। अनि अब यहाँ मेरो दिदीको छोरा चाहिँ अहिले मैसँग छ। अब मेरो दिदी पनि छिट्टै आउँदै हुनुहुन्छ आउनुको लागि त। अब खै आँपको बोटतिर जम्मै आऊ नयन
अनि भाइ
भाइलाई ल्याऊ त बोकेर। अरे बिस्तारै बोक्नु ल, लड्छ अहिले।
म उता गाछी चढेर खिच्छु। के छ म भाइलाई पक्रिनु लु, म गाछी चढेर खिच्छु।
ए पाटाको साग पनि लानु पऱ्यो, पाटाको तर खानुलाई।
बाटो छ ए ल भाइलाई पक्रिनु लु, म अब उता टिप्न थाल्छु।
बस बस। ए साथीहरू, ए आँपको बोट चाहिँ है, ए आँपको बोट चाहिँ है, आँप यहाँनिर है कति को कोले पनि खायो होला, थुप्रो फलेको थियो त है, सकिसकेको छ त अनि।
कता फलेको थियो न त।
त्यही त नि, सकिसकेको छ आँप त अनि। इस, यो आँप चाहिँ साह्रै मिठो छ है। ए यहाँनिर चाहिँ अनारस छ है, अनारस बारी।
ए यहाँनिर हाम्रो गाउँभरि अनारसै अनारस छ साथीहरू। आँप त सकिसकेको छ, को कोले खाएको नि यत्रो।
ल ए पक्रिनु त छेमा, उयो पाकेको होला त्यहाँनिर।
एकछिन एकछिन ऊ यहाँ पायो यस्तो छ नि एउटा।
यो पक्रिनु त छेमा, म
छोरा चाहिँ यहाँनिर आँप टिप्नुको लागि चढ्दैछ यहाँनिर है रुखमा। त्यो चप्ली त फुकाला नि, चप्ली चिप्लिन्छ अहिले।
चिप्लिँदैन यो चप्ली, अलिक कुचो टाइपको छ क्या।
अँ अलिक चिप्लेर लड्नुको लागि एकचोटि आँपको रुखमा चढ्नु नि, अप्ठ्यारो हुँदैन? त्यो भात त भाँचिन्छ।
उताबाट चढ्नुपर्छ, उताबाट, उताबाट।
यहाँ आँपको रुखबाट हुन्छ त नि।
कुन चाहिँ यसरी यहाँबाट
अँ त्यो माथि हाँगामासम्म हो त्यसरी अनि बिस्तारै चढ बिस्तारै।
यहाँनिर अलिक थाम्ने रहेछु। यहाँबाट यहाँ, यहाँबाट यहाँ, अनि फाइनली आइपुग्यो। यताबाट अलिक यहाँ टेक्नुपर्छ। अहिले कहाँ अड्केको थियो छेमा आँप? यता कता थियो त हौ अड्केको?
ऊ आउँदा आउँदा आउँदै तिम्रो माथि हातको माथि। त यता यता फाल्यो, यता फाल्नु।
ए लु,
एउटा त्यहाँ मैले कता पहेँलो देखिरहेको।
ए
अँ हो त्यो कता हो पाएछ। ऊ बिस्तारसम्म लड्लाउ नि फेरि झर आफै।
हे प्रभु, ल अझै यतै कता छ एउटा। ऊ
हाँगा हल्लाउ न, पाएछ भने आफै झरिहाल्छ। भाँचिन्छ हाँगा।
रोक्नु ल, यो पाएको
हो त्यो त पाएको छैन, आफै झरिहाल्छ क्या हल्लाउनु बित्तिकै।
रोक्नु ल, अझै यतै कता छ जस्तो लाग्छ। भयो,
अँ आमामा बुटुङ टुङ झऱ्यो त आँप त। अरे थुप्रो पाएको रहेछ त है।
त्यही त हो, गएको चढ्नु हलाउनु
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, अब यता तलबाट छाम्नुपर्छ।
तल होला।
छोडिदेऊ
रोकिनु अब यहाँनिर। ए यो डालो त के गरेको थियो
लु, म छाम्छु अब। अब भाइसँग आऊ।
ल, हात्तीले पनि गद्दारी गरेर।
अघि बोटबाट झारेको आँप चाहिँ टिप्नुको लागि जाँदैछ यहाँनिर।
आइ आइ आइ, वाउ, आयो है, आयो। कतितिर पनि झरेको रहेछ। यहाँ पनि रहेछ एउटा।
हो त घाँटीतिर पनि झरेको छ, त्यता घाँटीतिर तल अनारसको बोटो छोपिरहेछ। हेर्दा चाहिँ नि काँचो काँचो हरियो खोल है, भित्र चाहिँ सबै पाकेको। फेरि कम्ता मिठो छैन, कुया पनि सानो। यो आँप चाहिँ साथीहरू यस्तो पहेँलो पनि हुँदैन, हरियो बोक्रा हुन्छ, तर भित्र चाहिँ पाकेको हुन्छ। कस्तो मिठो हुन्छ क्या, एउटा कुहिएको पनि छैन, कुया पनि पातलो न पातलो। म तपाईँहरूलाई यो आँप काटेर पनि देखाउँछु अहिले भरे, हेर्नु है कस्तो मजाको आँप छ यो। आमामा 3 4
सबै भेटे। यो चाहिँ सबसे पाकेको रहेछ है, यहाँ पुरा जमेको
आमामा सबै तर टिप्दै यता फालेको छ आँपहरू। यो सबै पाकेको आँपहरू सबै टिपेर प्लास्टिकमा हाल्नुपर्छ अहिले। छामा त त्यतातिर पाएछ त्यो
यो पनि छैन, सबै काँचो रहेछ। अब
छामा त छामा अलिअलि।
एउटा छैन अब पाएको,
मम्मीहरू आउँदा त आँप पनि सकिन्छ के हो।
मलाई नै थाहा छैन।
भयो
आँप त यहाँनिर नि एउटा यति थियो।
त्यही त कसले सब चोर्यो होला हौ है, न त यति छिटो त सकिँदैन त आँप।
त्यही त यहाँनिर यति थियो, यहाँनिर यति थियो, यहाँ 10-12 वटा थियो, यहाँ 20-30 वटा थियो, त्यो दुईवटा मिलाएर।
त्यही त नि, यति छिटो नसक्ने कति को को लिएर गयो क्या, मिठो छ आँप फेरि।
अँ
लाउ आँप लास्ट
काँचोमा हुँदाखेरि
ऊ तल तल सबै किल्चिन्छ त्यो पाटा सागहरू, एकदम याद गर्दै गर, सागहरू छ है त्यो किल्चिन्छ है एकदम। यो साथीहरू हामीलाई चाहिँ उयो अहिले बोटबाट टिपेर यता फालेको थियौँ, अनि अहिले यहाँ टिप्दैछौँ।
ए पुरा ठुल्ठुलो छ।
साग किल्चिन्छ एकदम, भेन्डीहरूको बोट छ तल, पाटाहरू छ।
यो चाहिँ अलिक सानो रहेछ, अरू केही छैन। तिनीहरू चाहिँ धेरै पाकेको रहेछ। बसी बसी
4-5 केजी भयो होला हौ है आँप त।
यहाँ पनि झरेको छ।
सागबारी चाहिँ सबै किल्चियो, मार्छ होला चुचुले। मजाले उम्रेछ यो साग त, डन्ठे साग त यहाँ पो मजाले उम्रेछ। अब ठुलो भएपछि यहाँबाट लानुपर्छ खानुलाई। ला चुटियो तलबाट समात, तल तलबाट त्यो प्लास्टिक आमाम टन्नै भएछ।
ए कालिसे ल ल, कालिसे ल,
दादाले अब कति टिप्नु भएछ, आहा अब मेचा हानेर खान्छ। कति छ वेट, कति छ? 4-5 केजी छ।
छ आरामसे
फाइनल साथीहरू हामी चाहिँ आँप टिपेर पनि एक उयो
4-5 केजी छ है।
ए 4-5 केजी छ है भन्दा चाहिँ हामीले मेरो दिदीको छोराले यहाँ मेरो दिदीकै घर हो यो। हामी जाँदैछौँ साथीहरू है, गरौँ होला है।
उता त्यो स्टिकहरू
अब कस्तो दामी आँप छ नि यो, अब काटेर कुया पनि सानो सानो र उयो तल राख्नुपर्छ होला। र मेरो सानो चाहिँ यहाँ झगडा गर्दैछ, मेरो छोरा चाहिँ खालि भुइँ खुट्टा मजाले बामे सर्नु थालेको छैन, भुइँमा खेल्नु भन्छ, भुइँमा नझारेको मेरो छोरा चाहिँ रुँदैछ यहाँ। ओइ नकाले, अनि कहाँ हिलोमा खेल्ने त अनि?
यहाँ हिलो
बामे सर्नु जानेको छैन, हिलोमा खेल्ने। राम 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 राम, भित्र छैन हेर त। घर जाने अब जाउँ घर घर। लु साथीहरू हामी चाहिँ यहाँनिर आँप टिपेर पनि अब हामी घर जाँदैछौँ। र दिदीको घर आएर पनि आँप टिपेर पनि फर्केकै गाइस हामी चाहिँ। चल अब
होइन अरे, लु हुँदैन अरे, भिडियो नगर्नु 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 भन, नगर्नु नगर्नु।
बोजूसँगै बसेको
ल त पक्र त, म चिया उयो के भन्छ।
मान्दैन होला। ओ मान्दै छैन।
होइन अरे, यसो अरे। ल ल ल ल, कसले कसले?
चुचु बताऊ, चुचु चुचु बाबा कोले बाबा कोले सानो आची कुरी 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 रुने मान्छेलाई कुरी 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 कुरी।
आमै हेर हेर। कमा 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 कमा, आऊ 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 आऊ, छिटो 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 नानु छिटो, बुनुलाई बुबु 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 कसले?
आँसु पनि आएछ मेरो सानोलाई। आऊ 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 न। मेरो सानोलाई चाहिँ यहाँ निन्द्रा लागेर झगडा गर्दैछ साथीहरू, यसको सुत्ने टाइम भयो अब, त्यही भएर आँप चाहिँ गाडीमा, छोरा चाहिँ यहाँ काखमा गाडीमा नमानेर रुएर आए हात गलेर हैरानै भयो यहाँनिर मेरो कालुसे। मैले मेरो सानो निन्द्रा लागिसक्यो। आइ हात गलेर मर्नु भयो। अब घर पुग्यौँ त बाबा, घर आयो त, घर आयो, घर आयो। है है
के हो भारीले गर्दा गाडी नै थौतिहाल्ने।
हामी चाहिँ अब घर पुग्न लाग्यौँ साथीहरू। यहाँनिर आँप लिएर घर आइसक्यौँ। यहाँ आँप अब तपाईँहरूलाई देखाउँछु आँप यहाँ खनाउँछ नै नि।
आँप। त्यो धेरै आँप लिएर आयौँ कि हामीले। ला आमामाम, ए यो सब पाकेको आँपहरू। यो हेर्दाखेरि काँचो छ तर यो सब पाकेको आँप। यी एउटा यहाँ काटेर देखाउँछु, सब पाकेको आँपहरू गिलो गिलो छ यी। आज चाहिँ यहाँनिर गाउँ डुलेर चाहिँ यति आँप लिएर आयौँ। झन्डै यहाँनिर छ होला 6 केजी त छ होला नि।
हुन्छ
कति वेट छ एउटै यो आँप पनि यत्रो ठुल्ठुलो छ।
बम्बई।
ए घरबाट निस्केर मात्रै यहाँ बाहिरतिर निस्क्यो भने यस्तो यस्तो खानेकुराहरू खानु पाइन्छ साथीहरू, आफ्नो घरमा नभए पनि गाउँमै भए पनि। खानु चाहिँ छुट्याइँदैन आँप चाहिँ। अब काटेर देखाइन्छ, हेर्दाखेरि तपाईँहरूलाई काँचो आँप जस्तो लाग्थ्यो होला, तर यो पाकेको यस्तो मजाको छ कि यो कोया पनि सानो छ भित्र। अब यो चाहिँ काटेर देखाउँछु हजुरहरूलाई। हेर्दा काँचो काँचो देख्दै होला होइन साथीहरू, तर यो आँप देखाउँछु हजुरहरूलाई यहाँनिर।